टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियोलाई हेर्न नभुल्नुहोला। Thank you.
फालेलुङको डाँडाबाट मिमिङ देखिने, सम्झनामा आउँछौ तिमी कहिले भेट हुने, सम्झनामा आउँछौ तिमी कहिले भेट हुने, पर्खी बस्नु भन्ज्याङैमा सँगै जाउँला, माघे मेला थके पुङमा धानै नाचौँला, माघे मेला थके पुङमा धानै नाचौँला।
अनन्य मित्र राजेन्द्र केरुङज्यूलाई एउटा अमर अनि अजम्बरी उपहार जीवन्तसम्मको लागि भनेर चाहिँ न पनि हामी सक्छौँ।
र म दर्शकहरूलाई यो के रहेछ अलिकति यसको बारेमा एकदमै सस्पेन्स, म पनि एकदमै यो के रहेछ भनेर।
भित्र
चुमेर पानभरि यति म लेखिदिन्छु, प्रीतिका बातहरू जाने जति लेखिदिन्छु।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दा र फालेलुङ टेलिभिजनको पर्दामा यहाँहरूलाई एकैसाथ हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै आउने सिलसिलामा आज मेरो सामिप्यमा जो नेपाली साङ्गीतिक आकाशमा आफ्नो एउटा छुट्टै आयाम बनाउन सफल हुनुभएका त्यस्तो सुमधुर आवाजका धनी राजेन्द्र केरुङ मेरो सामिप्यमा हुनुहुन्छ। म उहाँसँग छुट्टो मिठो भलाकुसारी र उहाँका केही आवाजहरू आजको बसाइमा हामी सुनाउने नै छौँ र स्पेसल्ली महाकुलुङ टेलिभिजन युनिटले उहाँको निम्ति एउटा सरप्राइज हामीले तयारी पारेका छौँ, जुन प्रेजेन्ट पनि उहाँलाई आजको बसाइमा दिनेछौँ र त्यसको विषयमा पनि अलिकति हामी चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस्, म उहाँलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते सेवारो, र यतिखेर हामीलाई फालेलुङ र महाकुलुङ टिभी एकसाथ हेरेर बस्नुभएका हाम्रा सम्पूर्ण दर्शक, शुभचिन्तक, शुभेच्छुकहरूमा हार्दिक नमस्कार अनि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
आराम कुशलै हुनुहुन्छ नि है?
अहिलेसम्म भगवान्को कृपा र आफ्नो कर्मको सायद फल भनौँ बाँचिएको छ।
पक्का पनि। आज स्पेसल्ली हामी महाकुलुङ टेलिभिजन र फालेलुङ टेलिभिजनको पर्दामा एकैसाथ बस्ने मौका पनि मिलेको छ। कतिको उत्साहित हुनुहुन्छ?
यो धेरैवटा खुसीका पलहरूमध्ये यो पनि आज एउटा खुसीको पल थपिएको मलाई भान भइरहेको छ। ताकि हामी लगभग एक दशकदेखि सँगै सहयात्रा गर्ने क्रममा कहिले गीत सङ्गीतमा, कहिले सँगै स्टेज चढ्ने, कहिले एउटै चाहिँ स्टेजमा बसेर इन्टरभ्यू आदान प्रदान लिने र दिने गर्ने क्रममा आज पनि अलिकति एउटै पर्दाबाट हामी यसरी प्रस्तुत भइरहेका छौँ एउटा इन्टरभ्यूहरूको रूपमा र इन्टरभ्यूको रूपमा।
पक्का पनि।
यस अर्थमा हेर्दाखेरि निकै उत्साहित छु, खुसी लागिरहेको छ र यो पल अझ आइरहोस् भन्ने कामना पनि गर्छु।
पक्का पनि। महाकुलुङ टेलिभिजनको पर्दा र विशेष गरेर फालेलुङ टिभीलाई जसले जहाँ जहाँबाट देशदेखि विदेशदेखि गाउँदेखि सहरदेखि जहाँ जहाँबाट हेरिराख्नुभएका छन् हाम्रो दर्शकहरूलाई एकदमै हामी नमन गर्न चाहन्छौँ। र यो बसाइको सुरुवातमै यहाँको सुमधुर आवाज, एकदमै माधुर्य आवाज छ है। सङ्गीत प्रभाकर गरिसक्नुभएको व्यक्तित्व आज मेरो सामिप्यमा हुनुहुन्छ होइन। त्यस्तो व्यक्तिलाई निम्ताइसके पछाडि हाम्रो दर्शकहरूलाई यहाँको आवाज, यहाँको मुखार बिन्दुबाट हामी यहाँको कोकिल कण्ठी सुनाउन चाहन्छौँ। त्यस पछाडि बाँकी कुराकानी हामी जोड्छौँ।
म यतिखेर अलिकति निशब्द छु। सुरुवातमा सम्बोधनमै अत्यन्तै मिठो स्वरका धनी भन्नुभएको छ। त्यति मिठो स्वरको धनी म आफूलाई त लाग्दैन, तर यति चाहिँ भन्न चाहन्छु, सङ्गीतको विद्यार्थी हुँ, यस अर्थमा गीत सङ्गीत मनपर्छ र सिर्जनाहरू पनि केही केही बजारमा छन्। त्यस अर्थमा जस गीत सङ्गीतमा पनि कोसिस गरिरहेको छु। साथसाथै यहाँले हाम्रो फालेलुङ र अनलाइन यो महाकुलुङ टेलिभिजन मार्फत पनि विभिन्न सामग्रीहरू हामीलाई हेरिरहनु भएको छ। यतिखेर चाहिँ अलिकति म मेरो आफ्नै गीत थोरै यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। यो चाहिँ विशेष गरेर गाउँठाउँलाई अलिकति स्थानीय ठाउँहरूलाई अलिकति आन्तरिक तथा बाह्य पर्यटनमा पनि अलिकति टेवा पुगोस् भन्ने हिसाबले चाहिँ हाम्रै जस्तै मेरै चाहिँ गाउँ जन्म फालेलुङ र फालेलुङसँग सम्बन्धित र त्यहाँका आसपासका विभिन्न पर्यटकीय होइन, त्यसपछि लिएर विभिन्न चाहिँ ऐतिहासिक धार्मिक तीर्थस्थलहरू लगायत विभिन्न ठाउँहरूलाई समेटेर तयार पारेको एउटा मिमिङ घुम्न जाउँ भन्ने एउटा गीत छ। यो चाहिँ गीतकार वीरेन्द्र असीमित भाइले लेख्नुभएको छ। यसलाई सङ्गीत निश्चल प्रेम राई भान्जा हुनुहुन्छ, उहाँले गर्नुभएको छ। र यो यसलाई चाहिँ हामीले मेल र फिमेलमा फिमेल भोकलमा चाहिँ सरगम सम्पदा राई जो केही समय अगाडि सुमातलुङ आइडल पनि विजेता बन्न सफल हुनुभएको छ, उहाँसँग हामीले स्वर दिएका छौँ। अहिले चाहिँ अडियो मार्फत हामीले सार्वजनिक गरेका छौँ, पक्कै यहाँले सुन्नुभएको छ, त्यही अलिकति म सुनाउँछु।
Please please.
फालेलुङको डाँडाबाट मिमिङ देखिने हो, फालेलुङको डाँडाबाट मिमिङ देखिने, सम्झनामा आउँछौ तिमी कहिले भेट हुने, सम्झनामा आउँछौ तिमी कहिले भेट हुने, पर्खी बस्नु भन्ज्याङैमा सँगै जाउँला, माघे मेला थके पुङमा धानै नाचौँला, माघे मेला थके पुङमा धानै नाचौँला, सरर फिएदिमबाट बसमा चढी मिमिङ घुम्न जाउँ, पानावालाई साँची राखी नछुटिने चोखो माया लाउँ, पानावालाई साँची राखी नछुटिने चोखो माया लाउँ। धन्यवाद। त्यस्तो छ।
वाह, साह्रै मिठो, आफ्नै गाउँठाउँको टिपिकल वर्डहरू पनि प्रयोग गर्नुभएको रहेछ होइन?
यसमा चाहिँ अलिकति त्यहाँका विभिन्न ठाउँहरू जस्तै पानावा भन्ने ठाउँ छ, त्यसपछि फालेलुङ, अहिले फालेलुङ खास फालेलुङ चाहिँ पाँचथर जस्तै नेपालकै पूर्वी सीमावर्ती गाविस मेमेङ अहिले चाहिँ फालेलुङ गाउँपालिका भएको छ र फालेलुङ डाँडादेखि उता गइसकेपछि सिक्किम पर्छ र त्यो ठाउँलाई पनि समेटेर त्यहाँबाट देखिने विभिन्न ठाउँहरू दृश्यहरू विशेष गरी ताङलेक्पा, थगेपुङ अनि त्यसपछि लिएर यसमा चाहिँ चासोक्ताङ नामहरू भयो, यस्ता विभिन्न ठाउँहरू चाहिँ समेटेर तयार पारिएको छ। निकैले रुचाइदिनु भएको छ, खुसी लाग्छ।
पक्का पनि यो गीतमा आफ्नो अलिकति नेपाली माटोका सुगन्ध, आफ्नो मातृत्वहरू पनि हामी पाउँछौँ। स्पेसल आज हामी यो बसाइ बस्नको मुख्य औचित्य चाहिँ यहाँको निम्ति महाकुलुङ टेलिभिजन परिवारले एउटा गिफ्ट होइन, एउटा अजम्बरी उपहार तयार पारेका छौँ। दर्शकहरूले हेर्न सक्नुहुन्छ सप्रेमसहित महाकुलुङ टेलिभिजन एमटिभी परिवारको तर्फबाट अनन्य मित्र राजेन्द्र केरुङज्यूलाई एउटा अमर अनि अजम्बरी उपहार जीवन्तसम्मको लागि भनेर चाहिँ यहाँलाई यो गिफ्ट स्पेसल्ली महाकुलुङ टेलिभिजन परिवारको तर्फबाट।
जीवन्तसम्मको लागि भनिसकेपछि अवश्य पनि जीवन रहेसम्म यो कोसेली रहनेछ र यो भित्रको कोसेली के छ भनेर
पक्का पनि यो भित्रको चिज हाम्रो दर्शकहरूलाई पनि उत्सुकता होला, यहाँले देखाउन सक्नुहुन्छ।
उत्सुकता होला पक्कै पनि। म हाम्रा सम्पूर्ण दर्शक शुभचिन्तक शुभेच्छुकहरूलाई यतिखेर जो हामीलाई महाकुलुङ र फालेलुङ टिभीबाट हेरिरहनु भएको सम्पूर्ण शुभचिन्तक शुभेच्छुकहरूमाझ आज मैले महाकुलुङ टेलिभिजन एमटिभी मेरा अत्यन्तै अनन्य मित्र र उहाँको पनि थुप्रै परिचयहरू छन्, विशेष गरेर गीतकार, गायक, सङ्गीतकार, कवि लगायत थुप्रै अहिले पछिल्लो समयमा सञ्चारकर्मीको रूपमा पनि हुनुहुन्छ र उहाँले मलाई विशेष गरेर व्यक्तिगत रूपमा एउटा साथै र महाकुलुङ टेलिभिजन एमटिभीको तर्फबाट जीवन्तसम्मको लागि एउटा उपहार दिनुभएको छ। एकदम म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र यो यसको लागि आभार व्यक्त गर्ने कुनै शब्दै छैन।
एकचोटि हाम्रो दर्शकहरूलाई देखाउन पनि हामी सक्छौँ।
र म दर्शकहरूलाई यो के रहेछ अलिकति यसको बारेमा एकदमै सस्पेन्स, म पनि एकदमै यो के रहेछ भनेर मलाई पक्कै इम्पोर्टेन्ट नै छ भन्ने मलाई लागिरहेको छ।
भित्र इम्पोर्टेन्ट चिज पनि हुनसक्छ होइन?
दर्शकहरूलाई म देखाउन चाहन्छु। आयो है, आयो है एउटा अजय अलङ्कारको छैटौँ कोसेली एल्बम पहिलो नजर भाग 2 भन्ने लेखिएको छ। त्यसपछि मेलमा माकुलुङ बजार निलैलै धेरै चिसालु, माया लाउन रहेछौ नि कान्छी साह्रै सिपालु, पहिलो पहिलो नजरमा।
पक्का पनि। पक्का पनि।
मलाई लाग्छ यो यतिखेर यो गीत हो मलाई लाग्छ र यसको बारेमा मलाई लाग्छ यो गीत नै हो र पक्कै मलाई एउटा गीत उपहार दिनुभएको भन्ने कुरा चाहिँ मैले अहिले यो हेरिरहँदा देखिरहँदाखेरि मलाई त्यो पनि भान भयो र दर्शकहरूलाई त्यो पनि म देखाउन चाहन्छु।
पक्का पनि।
होइन, यो कस्तो होला अलिकति, अब यो कस्तो खालको, अब यो प्रश्न पारिदिनु पनि अनुरोध गर्न चाहन्छु।
अलिकति म दर्शकहरूलाई कतिपयलाई उत्सुकता होला, जिज्ञासा होला होइन। लगभग आजभन्दा 10 वर्ष अगाडि मेरो पहिलो नजर नामक एल्बम यहाँले जुन गीत गाउनुभयो त्यस्तै टिपिकल वर्डहरू मिसेर सोलुको त्यो वस्तुगत शब्दहरू मिसाएर बनाएको थिएँ।
हजुर
त्यसको भाग 2 आउन लागेको छ। त्यसको मेल भर्सनको लागि चाहिँ महाकुलुङ टेलिभिजनको परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट स्पेसल्ली राजेन्द्र केरुङजीलाई चाहिँ होइन, अनन्य मित्र लामो समयदेखि सङ्गीतको सहकार्य होइन, त्यही माथि एक किसिमको चाहिँ आत्मीयता अझ भएको कारणले गर्दाखेरि मेलको जुन स्वरमा चाहिँ आवाजमा चाहिँ मैले तपाईँलाई सम्झेको छु।
हजुर, लो अत्यन्तै आभारी छु, अत्यन्तै आभारी छु।
त्यसको लागि चाहिँ यो प्रेजेन्ट
यहाँदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु र हाम्रा दर्शकहरूलाई यो पनि जानकारी गराउँ कि छैटौँ कोसेली एल्बम सम्म आइपुग्दा अथवा छैटौँ सिर्जनाको रूपमा पहिलो नजर भाग 2 चाहिँ यहाँले लिएर आउँदै हुनुहुन्छ। सर्वप्रथम यहाँको यो छैटौँ सिर्जना, यो जुन पहिलो नजरको भाग 2, यो अत्यन्तै बजारमा सुपर डुपर होस्, म सर्वप्रथम एकदम अग्रिम अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु र यसको एउटा भागीदारको रूपमा मलाई सम्झिनु भएको छ, एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र यो गरी लगभग मलाई लाग्छ हामीले आधा दर्जन अलि बढी सहकार्य गऱ्यौँ होला पक्कै मलाई लाग्छ। यतिखेर सम्झन चाहन्छु 2070 सालमा पौष 10 गते, म अझै याद छ त्यो दिन मलाई चाहिँ, त्यो मलाई अझैसम्म याद छ, किन भन्दा त्यो विशेष दिन पनि थियो त्यो दिन होइन, त्यो बेला त्यो हिसाबले पनि मलाई सम्झन्छु।
क्यालेन्डरमा टिक लगाइराख्नु भयो।
यतिखेर तपाईँको पाँचौँ कोसेली सानिमाको शीर्ष गीत सानिमा खाप्चाईको मेल भोकलमा मलाई त्यो एक प्रकारको एउटा ऐतिहासिक अवसर दिनुभएको थियो। त्यसपछि हामी क्रमशः त्यही एल्बममा 4-5 वटा गीतमा जस्तै लामतुममा केहीका मयामकादेखि लिएर त्यसपछि तोको बोर्मी, त्यसपछि लिएर त्यसपछि लेती चाहिनुवा भइहाल्यो, त्यसपछि पछि आएर महाकुलुङ भूमिमाथि कुलुङ बस्ती धेरै, त्यसपछि केही खोलुङ भइ नै हाल्यो, लगायत लगायत गर्दै गर्दै आज यो पनि थपिएको छ।
तोको बोर्मी लेति चाहिनु पक्का पनि। सोम्छा के खोलौँ सोम्छा।
यस अर्थमा चाहिँ निकै ऐतिहासिक यो क्षण मलाई लाग्छ र अझै यस्ता क्षणहरू आइरहोस् भन्ने पनि कामना गर्छु, किनकि हाम्रो साङ्गीतिक र सँगै सहकार्य लगभग लगभग आधा दशक अलिक बढी हुँदैछ।
पक्का।
यस अर्थमा यहाँसँग सँगै सहकार्य गर्नु पाउनु मेरो लागि पनि अहोभाग्य हो। म त्यतिखेर सम्झन्छु, हामी जब क्लासमा म्युजिक क्लासमा हाम्रो पहिलो भेट भएको थियो, त्यसपछि हामी हिँड्दै हिँड्दै केही गथन मन्थन गरिएको थियो, त्यो पलहरू अझै सम्झन्छु, निकै खुसी लाग्छ। यहाँलाई कसरी सम्झौँ र यो गुण मैले कसरी तिरौँ।
साह्रै कता जाऊ के गरौँ, मलाई त एकदमै पुरै त्यो बेलुन फुकेर छोडिदिए जस्तै लागिरहेछ। एकदमै चाहिँ तपाईँले नभएका चिजहरू पनि मलाई बडो प्रशंसा गर्नुभएको छ, जसको लागि यहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। अलिकति हाम्रो दर्शकहरूलाई जानकारी गराउँ, यो चाहिँ विशेष गरेर पहिलो नजरको भाग 2 हो। कतिपयले चाहिँ अडियोमा सुन्नुभएको थियो त्यतिखेर लीला राई जो चाहिँ धरान धनकुटा भेरेटार को एकदम चर्चित गायिका, लोकप्रिय गायिका लीला राईको आवाज थियो त्यतिखेर। र यसपालि पनि लीला राईले नै साथ दिँदै हुनुहुन्छ फिमेल भर्सनमा चाहिँ, र मेल भर्सनमा मैले अनन्य मित्र राजेन्द्र केरुङलाई सम्झेको छु। यसको विशेष गरेर आज यो प्रेजेन्ट मैले यहाँनिर अजम्बरी अनि अमर भनेको छु होइन। जहाँसम्म मलाई लाग्छ गीत सङ्गीत त्यस्तो अमर चिज हो जो तपाईँ हामी अहिले यो धरतीमा छौँ, भोलि नहुँदाको अवस्थामा पनि यो अमर रहिरहनेछ। यो अर्थमा मैले भने यहाँलाई कस्तो लाग्छ?
साँच्चै साँच्चै यसमा त कुनै दुई मतै छैन होइन। यस्ता सिर्जनाहरू जो हामी, मलाई लाग्छ सङ्गीत र गीत भनेको चाहिँ गीत मात्रै नहोस् म भन्छु, मेरो आफ्नो व्यक्तिगत भनाइ चाहिँ। गीत सङ्गीत भनेको कुनै पनि स्थान, व्यक्ति, जाति, वर्ग या समुदायको पहिचान र परिचय बोक्ने एउटा सशक्त माध्यम पनि हो जस्तो लाग्छ मलाई गीत सङ्गीत। त्यसैले गर्दाखेरि गीत सङ्गीत मात्र ताल र सुरमा नाच्ने खालको मात्रैलाई मात्रै गीत नबनियोस् अथवा गीत त्यति सस्तो रूपमा नलियोस् भन्ने पनि चाहन्छु। यस अर्थमा तपाईँ यो जुन खालको एउटा प्रयास गरिरहनु भएको छ, वास्तवमा महाकुलुङ अब यहाँ मलाई लाग्छ अहिले अघि अहिले भर्खरै यहाँ जस्तै हाम्रै गीत जस्तै यहाँ पनि महाकुलुङ केही ठाउँहरू, विशेष गरी महाकुलुङ आफैमा पनि एउटा ऐतिहासिक थातथलो हो, जहाँ कुलुङहरूको ऐतिहासिक पृष्ठभूमि छ त्यहाँ होइन।
आफ्नै पहिचान छ र त्यस्ता ठाउँहरूलाई चिनाउने लागि तपाईँ एउटा गीत सङ्गीतको माध्यमबाट लेखेर गाएर यसरी शिर सङ्गीतको माध्यमबाट चिनाउने कोसिस गरिरहनु भएको छ। अत्यन्तै राम्रो प्रयास हो, राम्रो पहल हो। यसले तत्काललाई चाहिँ यसले भयङ्कर रातारात सुपर डुपर चर्चा नकमाउला होइन, तर यसको महत्त्व कालान्तरसम्म रहनेछ, आजीवन रहनेछ। यसैले पनि यो जीवन्त उपहार हो भन्ने कुरा मैले महसुस गरेको छु र यहाँको एकदमै अग्रिम अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु र चाँडै हामी रेकर्ड गर्नेछौँ र रेकर्डका क्लिप्सहरू, त्यसपछि फाइनल भइसकेका क्लिप्सहरू पनि हाम्रा दर्शकहरूलाई, शुभचिन्तक शुभेच्छुकहरूलाई हामी सुनाउन आतुर छौँ। आशा छ यहाँले मन पराउनु हुनेछ। र यतिखेर अब मैले महाकुलुङ र हामी फालेलुङ टिभीबाट सार्वजनिक भइरहेका छौँ, यतिखेर हामीलाई हेरिरहनु भएको छ। अब यो छैटौँ कोसेलीसम्म ल्याइ पुऱ्याउँदाखेरि अलिकति मैले अब मैले अलिकति तपाईँको जिम्मेवारीलाई खोसेँ है त।
पक्का पनि।
छैटौँ कोसेलीसम्म ल्याइ पुऱ्याउँदाखेरि यहाँले योभन्दा अगाडि का सिर्जनाहरू कुन कुन थिए अलिकति आफ्नै मुखराबन्दीबाट हाम्रा दर्शकहरूले भनिदिनु भयो अझ राम्रो हुन्थ्यो कि?
यो चाहिँ अलिकति म यहाँलाई जानकारी गरौँ। एल्बमको रूपमा चाहिँ मेरो छैटौँ होइन, यो चाहिँ कृतिको रूपमा हो। कृतिको रूपमा त खास यो यहाँनिर छैटौँ भएको रहेछ, सातौँ कोसेली हो, सातौँ कृति हो। मैले पहिलो नजर गरेँ सुरुमा, अनि त्यस पछाडि सन्देश नामक लोक आधुनिक गीत एल्बम, त्यस पछाडि झुपडीको आँसु नामक 2067 गरेँ। त्यस पछाडि यो चाहिँ गीत सङ्ग्रह थियो, अनि त्यस पछाडि मेरी आमा, त्यस पछाडि सानिवा एल्बम हुँदै, पोम्लालुङ हुँदै, फुल नामक एल्बम हुँदै अहिले चाहिँ लगभग यो भाग 2 आउन लागिरहेको छ। यो चाहिँ सातौँ कृति हो, कोसेली हो। वास्तवमा एल्बमको हिसाबले चाहिँ मेरो चौथो एल्बम हो यो। एल्बमको हिसाबले चाहिँ अरू कृतिहरूसँग सबै जोडेर चाहिँ सातौँ कोसेली हो। र पक्कै पनि अरू कोसेलीहरू जसरी यहाँहरूले माया गरिदिनु भएको छ होइन, हाम्रो सहकार्यमा, हाम्रो सहयात्रामा गरेको जस्तो सानिवा एल्बमको सानिवा गीत, शीर्षक गीत निकै रुचाइदिनु भएको छ। यसको दुर्भाग्य भनौँ होइन, अलिकति आफ्नो केही कठिनाइको कारणले गर्दाखेरि, प्राविधिक कठिनाइको कारणले गर्दाखेरि भिडियो चाहिँ हामीले यहाँहरूको माझमा पस्कन सकिरहेका छैनौँ। तर पनि भिडियो पनि अब पक्का पनि
बन्नेछ भन्ने कुरा छ हैन, आशा छ आउनेछ।
यो बसाइमा अलिकति जोडौँ, हामी बसाइको अन्तिम अन्तिम बिन्दुमा पनि छौँ है।
अवश्य,
अन्तिम अन्तिम बिन्दुमा यहाँको एउटा मिठो आवाज फेरि हाम्रो दर्शकहरूलाई सुनाउँछौँ, त्यसपछि हामी बिदा माग्छौँ।
धन्यवाद छ। यतिखेर चाहिँ म सम्झन चाहन्छु स्वर सम्राट आदरणीय नारायण गोपाल। अलिकति म थोरै कोसिस गर्छु।
प्लिज।
चुमेर पान भरे यति म लेखिदिन्छु, प्रीतिका बातहरू जाने जति लेखिदिन्छु, प्रीतिका बातहरू जाने जति लेखिदिन्छु, चुमेर पानभरि।
धन्यवाद।
वाह, साह्रै मिठो। यहाँको व्यस्तताको बावजुद पनि महाकुलुङ टेलिभिजनको निम्तोलाई विशेष गरेर होइन अब स्वीकारेर यहाँसम्म पालिदिनु भएको छ, यहाँको आवाज हाम्रो दर्शकहरूलाई सुनाइदिनु भएको छ, हृदयदेखि धन्यवाद दिन चाहन्छु।
अत्यन्तै धन्यवाद र आभारी छु यहाँप्रति कि पछिल्लो समय गीत सङ्गीत स्रष्टा र विभिन्न कवि, गीतकार, गायक, सङ्गीतकार लगायत हुँदै हुँदै पछिल्लो समयमा इन्डिजिनस टेलिभिजनमा पनि कार्यक्रम प्रस्तुत गर्दै पनि आइरहनु भएको छ प्रस्तुताको रूपमा र अहिले महाकुलुङ टेलिभिजन मार्फत पनि प्रस्तुत भइरहनु भएको छ। समग्रमा गीत सङ्गीत कला सर्जक हुँदै पछिल्लो समय कलाकारिताको रूपमा पनि राम्रो पहिचान बनाउन सफल हुनुहुन्छ मेरा अत्यन्तै अनन्य मित्र अजय अलङ्कार। यहाँसँग सँगै सहकार्य गर्न पाउनु मेरो पनि लागि एकदमै खुसीको कुरा हो र हामी अझै यसरी सँगै सहकार्य गर्न सकौँ भन्ने कामना गर्छु। र यतिखेर हामीलाई फालेलुङ र महाकुलुङ टेलिभिजनसँगै हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शक, शुभचिन्तक, शुभेच्छुकहरूमा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र यहाँलाई पनि यो महत्त्वपूर्ण अवसर प्रदान गर्नुभयो र राम्रो खालको अत्यन्तै जीवन्त चाहिँ यो कोसेली र उपहार चाहिँ प्रदान गर्नुभएको छ। हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र यसको ऋण कहिले चुक्ता गर्न सकौँला या नसकौँला, म जीवन्त कोसिस गरिरहनेछु।
यहाँप्रति एकदम हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, thank you so much.
धन्यवाद।
हजुर दर्शकहरू, आज स्पेसली हामी महाकुलुङ टेलिभिजनको पर्दा र फालेलुङ टेलिभिजनको पर्दामा विशेष खालको बसाइ, अलिकति पृथक बसाइ बसेका छौँ। जो अनन्य मित्र, जो सङ्गीत प्रभाकर पनि हुनुहुन्छ, नेपालको एक किसिमको शास्त्रीय सङ्गीत, क्लासिकल सङ्गीतमा उहाँले सङ्गीत प्रभाकर पनि गरिसक्नु भएको छ र अहिले पछिल्लो समयमा फालेलुङ टिभी मार्फत यहाँहरूमाझ जोडिनु भएको छ र उहाँ विशेष गरेर सुमधुर आवाजको धनी व्यक्तित्व यहाँले सुनिसक्नु भएको छ। आजको बसाइमा हामीले भलाकुसारी गर्दा गर्दै बसाइको अन्तिम बिन्दुमा हामी आइसकेका छौँ। बसाइको अन्तिम बिन्दुमा मैले भन्नै पर्छ, फालेलुङ टिभी र महाकुलुङ टिभीलाई जसले जहाँ जहाँबाट माया गरिदिनु भएको छ, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु भएको छ, यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र जसले सब्सक्राइब गर्न छुटाउनु भएको छ, प्लिज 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 एकचोटि सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला, सहयोग दिनुहोला। किनभने यो युट्युब च्यानलको निम्ति, युट्युब एउटा चाहिँ टिभीको लागि सब्सक्राइब भनेको हाम्रो चाहिँ सदस्य हो, जसले गर्दाखेरि यहाँहरूले एकदमै माया गरिदिनु होला। यही आग्रह गर्दै यहाँहरूकै हर पलको सहयात्री अजय अलङ्कार पनि बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।